सुत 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 कनाइदियो भने
कनाइदेऊ भन्छ झन्। ओ सुत्यो।
कान्छी कान्छीको दुध हेर्न 1 2 3 4 5 10 वटा।
अब यो दिँदा रहेछ। आज कार्तिकको 10 गते बेलुकातिर जन्मिन्छ यसले। यिनीहरू चाहिँ सबै दाना खानालाई रेडी रेडी। मम्मी हामी खेत गयो है। ल हाम्रोतिर हिले माछा पाउँछ गाई, हिले माछा है। आधी जस्तो काटिसकेछ। सक्यो। समात्यो। ल ल ल खेलिरह ल मम्मी। हेलो हेलो साथीहरू, नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि मेरो अर्को नयाँ भिडियो एन्ड भ्लगमा। साथीहरू आयो हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। साथीहरू हामी पनि यस्तो धेरै व्यस्त छौँ, यस्तो धेरै व्यस्त छौँ कि है। आज चाहिँ हाम्रो आफ्नै धान काट्ने हो। फार्ममा चाहिँ बाबा मम्मी बिहान काम गर्दै हुनुहुन्छ। हामी चाहिँ अब खेतालासँग पनि जानु पऱ्यो, दुई चारजना खेताला छ। त्यो भएर चाहिँ हामी बुढाबुढी निस्किनु लागेको। आज नानी बाबुहरूको स्कुल छुट्टी पनि रहेछ, त्यो भएर चाहिँ हामी बिहानै अलि बच्चाहरू स्कुल पठाउनु परेन भने त अलिक फुर्सदै हुन्छ नि त। अनि बच्चाहरू चाहिँ हजुरआमाले हेर्दै हुनुहुन्छ, अनि हामी दुईजना चाहिँ खेतालासँग जानु लागेको। बाबा मम्मी चाहिँ यहाँ फार्ममा काम गर्दै साथीहरू यस्तो धेरै व्यस्त। कराउँती बोक्या हो, आफैले कराउँती निकालेर हुन्छ। मेरो यो हो नि रिस हुने अहिले। अनि तपाईँले चोटाबाट निकाले होइन, फेरि फर्की फर्की घर गइरहने हो जतिखेर नि रिस उठ्ने। ढिलो भइसक्यो कि झोलामा पर्यो। अनि ऊबाट चोटाबाट आफैले हातमा निकालेर अनि के ताल गर्नु। कराउँती उसैले हातबाट निकालेको थियो, हरायो, खोज्नु जानु भयो। अब म गएँ फार्ममा चाहिँ यहाँ बाबा मम्मी हुनुहुन्छ। काम टिलिक्कै आइसक्यो बिहान 7 बज्न लाग्यो साथीहरू। यताउता गर्दा गर्दै ढिला। ए यिनीहरू हामी गयो है खेत। ल ए दाना हाल्दै ल ल। ए यो अब जन्मिनेवाला म। ए मम्मी सफा गर्दै हुनुहुन्छ हौ। अब यिनीहरू सबै दाना खाना रेडी। मम्मी हो सफा गर्दै हुनुहुन्छ। यिनीहरू चाहिँ सबै दाना खानालाई रेडी रेडी। मम्मी हामी खेत गयो है। ल ल बाबा मम्मी चाहिँ हजुर के भन्नु, ए पुच्छरदेखि काट्दै ल्याउनु रे। ल साथीहरू खेत दौडेको र कराउँदै छोडेर उहाँ फेरि जानुभयो। यहाँ पनि सफा गरिसक्नु भएछ। ए सुतिरहेको हेर्न यहाँ यिनीहरू खुसुक्क हेर्नु त उठेकै छैन यिनीहरूलाई। आज छिट्टो सफा गरिदिनु भएर 6:30 हुँदैछ साथीहरू, 6:30 अलिक बढी भएछ। ए यिनीहरू यतिखेरसम्म सुतिरहन्थ्यो यिनीहरू। दाना खानालाई सफा गरेपछि त दाना खाना रेडी हुन्छ। यिनीहरू खोर खाली छ, अस्ति लगेर भ्यायो। ए यता दुईवटा खोरमा छ, उठेकै छैन हेर्नु त यिनीहरू त। यिनीहरूको सन्तान उठेकै छैन। यताको सन्तानहरू चाहिँ भर्खर उठेर त्यही उठ्दै रहेछ हौ। ल साथीहरू ढिला पनि भयो, अब चाहिँ खेतमा खेताला छ नि त, त्यो भएर अलिक छिटो जानुपर्छ। हाम्रो चाहिँ यहाँबाट यसरी खोल्ने गेट पनि छ क्या, अनि यहाँबाट चाहिँ यस्तो सजिलो ठाउँबाटै उता जाने बाटो छ नि त। ढोका लाउनै सकेन त। के गर्नु आजभोलि, के हो के हो। मेरो बुढो चाहिँ ऊ कराउँती त पायो रे, कराउँती छोडेर हिँडेछ मान्छे झोला बोकेर। झोलामा पानी हालिदिएको के, अहिले भोक लाग्यो भने तिहारको रोटीहरू थियो खान पनि हुन्छ भनेर तिनीहरू नि पोको बनाएर हालेको। अनि तपाईँहरूको तिहारको सेलरोटी सके कि सकेन साथीहरू? हाम्रो त अझै डालोभरि छ। यहाँतिर त काट्नु भएछ हौ धान, कहिलेतिर काट्नु भयो, काट्नु भएछ। हाम्रो त ऊ त्यो डाँडा काटेर जानुपर्छ साथीहरू। ए यहाँतिर पनि पाकेछ पुरै धान चाहिँ। ल साथीहरू आजको वेदर चाहिँ यस्तो छ। ए यता हाम्रो गाउँ चाहिँ यहाँ हो है साथीहरू।
अलिअलि देखेछ नि, यो हाम्रो फार्म हो। यो चाहिँ यो हरियो छाना देखेको खै कहाँ पुग्यो, धेरै जुम गरेपछि क्या। यो चाहिँ हाम्रो हो। त्यहाँबाट उतातिर चाहिँ यो अलिअलि गाउँहरू देखाएको छ नि, यो चाहिँ हाम्रो गाउँमा चाहिँ यति यता है, यति खोल्छ यता है। बिहानको काम चाहिँ यो टक्कै आइसकेछ साथीहरू। वेदर चाहिँ यस्तो छ। अब चाहिँ यता हो डाँडामा आइपुगेँ म चाहिँ। अघि उताबाट देखाएको थिएँ नि मैले, यहाँबाट उता चाहिँ पुरै फाँडै फाँड छ साथीहरू। खेतै खेत छ है। आधी जस्तो काटिसकेछ, धान त सबै काटिसकेछ नि। बा तपाईँ नि कहाँ हाम्रै हो? ए मम्मीले बोलाउनु भा? ए खेतालाई पाउँदैन रहेछ आजभोलि। हजुर खोइ? ए अँ क्राइगो माइलीको काट्ने रे बा। हाम्रो खेत चाहिँ यस्तो छ है साथी। यार चाहिँ हामी पो ढिलो भएछ है झन्। होइन नि। ल साथीहरू हाम्रो खेतालाहरू पो गइसक्नु भयो अरे अगाडि, हामी पो ढिलो भयो। घरमा काम हुन्छ, के गर्नु, बच्चाहरूलाई यसो खाजासाजा नदिई निस्किनु पाउँदैन। बिहान उठेर दानासाना बनाउने, के गर्ने। बा मम्मी सफा गर्न लाग्नुभयो, गइसक्नु भयो अरे अरूहरू चाहिँ, हामी पो ढिला भएछ। हाम्रो यहाँ त फेरि काम बिहानै आउँछ। मलाई चाहिँ फेरि चिसो लागेर साथीहरू सुक्खा खोकी लागिरहेछ। यहाँतिर त टिपेर पनि भ्याएछ यार। ओहो यस्तो छ हाम्रो खेतको भ्यू साथीहरू। ओहो तल तल पनि छ खेतहरू चाहिँ, ऊ तल गाउँ पनि छ हेर्ने साथीहरू। ऊ तल बेसीमा गाउँहरू पनि छ, यतातिर जङ्गल छ, यस्तो छ। मायाबी खेतै खेत धान धानै धान छ है। यहाँतिर त काटेछ, यो माथितिर काट्नु भयो कि म यताबाट आएको। ल साथीहरू अब खेत जाने बाटो चाहिँ यस्तै छ हाम्रो चाहिँ। यहाँ हेर्नु न, खेत बाजो राखेर यस्तो झारु मुरेको हेर्नु त साथीहरू, पुरै त्यही तलतिर हेर्नु त्यस्तो मजा धान फलिरह। यहाँ हेर्नु त कुरो कुरो फुलेको, खेती नगरेपछि यस्तो पो हुन्छ त जमिन त। म चाहिँ यतापट्टि आइपुगेँ है। हाम्रो खेत चाहिँ यतातिर हो है साथीहरू, अझै हो उता पुग्नुपर्छ। यो माथि खेत यता माथि छ, यहाँबाट तलतिर चाहिँ तल खेत हो हाम्रो चाहिँ। यो ढुङ्गाहरू छ नि, यो ढुङ्गा त्योभन्दा त्यो ढुङ्गामा त्यो ढुङ्गाभन्दा उतापट्टि खोला पनि छ, खोलाभन्दा अझै उतापट्टि हो खेत चाहिँ। ऊ गइरहनु भएको रहेछ हाम्रो खेतालाहरू। ओ माम धान कहिले काट्नु हुने? धान त हरियो रहेछ तपाईँको अझै होइन, 2-4 दिन काट्नु हुँदैन अझै। ओइ माम एक हप्ता जस्तो नि हरियो छ है बाला। कहाँ जानु लाउनु भयो तपाईँ? पानी काट्नु आउनु भयो?
पानी काटेको भ्याएन।
ए
अनुहार धनुहारमा जाम।
ल पुरै है तलतिर त पुरै काटिसकेछ नि त धान त नि। ए यहाँतिर पनि काटेछ धान त। ल साथीहरू फाँड आइपुग्यो, हामी चाहिँ फाँड आइपुग्यो। माइलीको आज काट्ने हो? ए उतापट्टि त काटेछ नि है, उतापट्टि त काटेछ नि हो र? ए खेताला छ आउँदै होला नि।
घरबाट 7 बजी निस्किन्छ।
त्यही त। ओइ धान त मजाले फलेछ माइलीको यसपालि। माइली धान त खतरै फलेछ। यो खेतमा त यहाँ त हिले माछा, आमा हिले माछा साथीहरूको धेरै। हेर्नु त माम, हिले माछा हेर्नु न। ओए बल्छी ल्याएर मार्नुपर्ने छ, हिले माछा कति धेरै साथीहरू। हिले माछा टन्नै रहेछ, टन्नै।
यो त आज टिप्ने होला, सुकिसकेछ है, आज टिप्ने होला। अर्काको त सुकिसकेछ है। थाल्नुभयो। ल हामी चाहिँ खेतमा आइपुग्यो गाइज। ल ल यो वर्षको धान काट्न थाल्यो है, थाल्यो। काटिसक्नु भयो दुईजना। अब एउटाले त गाह्रो हुन्छ, दुई दुईजना बस्नुपर्छ, दुई दुईजना बस्नुपर्छ होला। अँ त्यही त। ल साथीहरू, हामी चाहिँ ऊ तलदेखि काट्दै आएको, तीन भागमा एक भाग चाहिँ काट्यो। अब ऊ माथि पुग्नुपर्छ, ऊ त्यो खन्नेको रुखसम्म, यो रुखसम्म पुग्नुपर्छ। त्योभन्दा माथि पनि छ दुई तिनवटा गरा। दाइ काट्दै हुनुहुन्छ, ऊ त्यतिर पुग्नुभयो काकाहरू। तिहारको रोटी त अहिले पो मिठो हुँदो रहेछ। तिहारको रोटी खाँदै हुनुहुन्छ सबजना। अब अलिकति यति काट्यो तलतिर रोटी कहाँ धान त पुरै फाँडै पहेँलो भएछ है अब त। तलतिर काटेको आएछ। अब अलिकति यहाँनिर बाँकी छ, यो रुख भएको वरिपरि, अनि सकियो। ल साथीहरू, मेलो सक्न सक्न लाग्यो। अब चाहिँ यति यो रुखको वरिपरि छ। ऊ हामी त ऊ तलदेखि काट्दै आएको खेत, त्यो खेतको त पुच्छरै देखाएको छैन यहाँबाट साथीहरू। ती काट्यो, अब यो बाँकी छ अलिकति। अब आधा घन्टा अलि बेसी लाग्ला। ब्याक साइड
माछा
हाम्रोतिर हिले माछा पाउँछ गाई, हिले माछा। ऊ फेरि तपाईँले फेरि छड्के बनाएर हिँड्दा मैले उ गरेकै हो। माछा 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 भ्याकुता होला फेरि। कति धेरै माछा अरे हिले माछा। ऊ त्यही खाना बनाएर अच्छा।
इमुबा जाथा
आमाले उतै फप्टाइदिनु अब क्या अन्त।
पाला सिसी
अनि उतातिर नि हेर्नु न हाम्रो हेदलाहरू
सबै भेट्ने गरी वा हाम्रो धान काटेको कालसिङमा भनेर।
कालसिङमा साथीहरू टिप्न आउनु होला, पर्मा लाउनु आउनु है, पर्मा लाउनु, पर्मा लाउनु आउनु है गाइस, पर्मा लाउनु। पुरै फाँडै हरि के अरे पहेँलो भएछ है मामा। अब त धान हाम्रो मामा धान काट्दै हुनुहुन्छ। हेर्नु यहाँ पानी कति छ साथीहरू, पानीमा यसरी खुट्टा हेर्नु, यहाँ खुट्टा पुरै गडेर पानी कटाउँदा पनि आजको वेदर चाहिँ यस्तो छ साथीहरू। ल है ल, अब सक्न सक्न लाग्यो धान काटेर। एउटा खेत चाहिँ आज सक्छ। अब योभन्दा ऊ त्यो ढुङ्गा, ऊ यो माथि छ नि साथीहरू, ऊ त्यो ऊ यो ढुङ्गा यहाँनिर हो, यो ढुङ्गाभन्दा माथि छ है अर्को खेत चाहिँ। त्यहाँ चाहिँ टन्नै लाग्छ साथीहरू, त्यहाँ त ठुल्ठुलो गरा छ, यहाँ चाहिँ सानसानो गरा यति काट्यो। ऊ तलबाट स्टार्ट गरेको ठाउँै देखेन, यहाँ माथि आइपुग्यो हामी चाहिँ। अब चाहिँ फटाफट लाएर धान काटेर सकाएर माछा मार्नुपर्छ साथीहरू। हाम्रो चाहिँ हिले माछा पाउँछ, पानी छ नि त, अनि हिले माछा पाउँछ। एकछिन हिले माछा मार्ने हो, हेर्दै गर्नु होला है त। ल साथीहरू, मेलो चाहिँ यो फालेको मेलो चाहिँ आधी भयो, अब चाहिँ उता त्यो रुखसम्म पुग्नुपर्छ। अनि त्यसपछि हाम्रो मेला सक्छ होइन त माम? सक्छ। धान चाहिँ मजाले फलेको छ साथीहरू, हेर्नु न धान, आमामामामा हेर्नु त धान त खतरा फलेको छ। हाम्रो साथीहरू चाहिँ अब भोक पनि लाग्यो होला। अनि साथीहरू मङ्सिर लाग्न लाग्यो, कार्तिकै छ, मङ्सिरको लागि बँदेल अर्डर आयो, मासु छैन आफूसँग। अब मङ्सिरको बिहाको लागि मासु अर्डर आयो भर्खरै फोन, अब बँदेल खोज्नुपर्ने हुन्छ। हामीसँग त सबै ब्रिडिङ गर्ने हो, तपाईँहरूलाई थाहा छ साथीहरू होइन। अनि अब चाहिँ हामीसँगबाट लगेको हाम्रो पाठापाठी हुर्काउनु भएको साथीहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूको बँदेल काटेर खाना रेडी भयो भने मलाई तुरुन्तै खबर गर्नु होला है। मङ्सिरको लागि अर्डर आयो। ल म्याम ल राख्नु राख्नु, ऊ त्यहाँ त्यो ढुङ्गा माथि राख्दा नि हुँदैन? हो त्यहाँतिर दुई चारवटा मुठा अट्छ नि। सक्यो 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 साथीहरू, धान काटेर सक्यो सक्यो, दुईटा गाछ अब। ल सक्यो सक्यो, छैन माथि छ। ल सक्यो साथीहरू, धान काटेर सक्यो, सबजना जानुभयो, सक्यो सक्यो गाई सक्यो। अब घर जानुपर्ने हुन्छ, घर जानु पर्यो।
अरे मिलन ऊ बोतलमा भयो
ल सक्यो सक्यो। आइ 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 यी हेर्नु यहाँ हिलो, हेर्नु न हिलो हिलो। अब जाने हिलो हेर्नु यहाँ, आमे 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 यस्तो हिलो नि। ल साथीहरू अब घरतिर लाग्नुपर्ने हुन्छ। साथीहरू धान काटिसक्यो, अब घरतिर लाग्यो। अब उ यहाँ उता हिले माछा पाउने ठाउँ छ, हिले माछा रहेछ भने समाउनु पर्छ दिदीको खेतमा।
दिदीको खेतमा अर्का हिँडिसक्यो, हिँडेमा त खाइसक्यो समाइसक्यो।
यो हाल्नु न, मेरो त यार खस्यो, कहाँ हाल्ने त, बोडी टिपेको घाँडो पो भयो यार, छ्या।
छैन मसँग केही नि हाल्नु।
ऊ त्यतातिर पनि हिँडिसकेछ साथीहरू, हेर्नु त ऊ त्यहाँ हाम्रो दिदीहरूको खेतमा धान काट्दै थियो, हिँडेछ यार, सकेछ त्यहाँ पनि, एउटै टाइममै सक्यो है।
ओ गुए, ओ गुए,
कति बजी ठ्याक्कै कति बजी सक्यो?
10:30, 10:30 नि भएन कि
10:30, 10:30 नै भएन होला हौ, हेरौँ है त। आइछ हाम्रो चाहिँ ऊ पुरै माछा मार्दैछ, कोही कोही धान टिप्दैछ, धान काट्ने टोली चाहिँ हिँडेछ।
माछा मार्दैछु टोली।
माछा यहाँ नै हाम्रो दिदीहरूको खेतमा चाहिँ हिले माछा पाउँछ क्या साथीहरू। हिजो त साथीहरूले काकाहरूले त एक एक किलो लैजानु भएछ समातेर। ए यहाँ यता त आज धान काट्ने रहेछ नि त, ए धान काट्ने टिप्ने रहेछ नि त आज। दाइहरू नि आउनु भएको रहेछ धान टिप्न। सब हिलो बिहान त कति धेरै उडिरहेको थियो, हिँडिरहेको थियो हामी आउँदा। हामी आउँदा कति धेरै थियो नि। ए त्यत्रो यो त कुर, ठुलो कुर छ नि यहाँ त। छन् त टन्नै छ, एउटै पनि समाउनु भएन।
यिनीहरूले बिगारिदियो यिनीहरू।
हिजो काकाले कसरी समाउनु भयो त?
ए यसरी नै
ए ऊ यताबाट गङ्गटा पनि थियो, ऊ त्यहाँ पलबाट ऊ गयो गयो, सानो रहेछ।
गङ्गटा त काम छैन।
गङ्गटा त काम छैन रु।
कहाँ
खै ए समा रहेछ त, खै कति रहेछ हेर,
मी आरे भए डोङबुडी।
हामी के हो त? खोल्नु सक्दैन त,
ल चिप्लिसकेको छ, अब सक्दैन ढोक।
खोल्दै हो।
घुमिसक्यो। खै
ठुल्ठुलो रहेछ है माछा त।
यो माछा हिले माछा हिजो काकाले 1 किलो सामान भयो अरे, अब कसरी सामान भयो काकाले?
यिनीहरूले त समातेन रहेछ।
न हिजो कसैले डिस्टर्ब नगरेको बेला समाइहाल्छ नि।
हिजो त
अँ फर्स्टचोटि भयो। आज त यिनीहरू तर्स्यो पनि के, भित्र गयो सबै।
यो माथिदेखि गएको थिएन, यो माथिदेखि छ कि माथि।
ए तलतिर चाहिँ सामान भयो काका?
माथिदेखि तल समातेको थियो।
ए होइन,
गलै ल्याएर खनायो भने त्यहाँ चाहिँ भेट्ने गल ल्याएर
यहाँ त अनि पुरै माछा बिहान त कति धेरै हिँडिरहेको थियो।
छ नि, सब भित्र गयो अहिले।
साथीहरू हामी त घरमा आएर खाना बनाउन थालेँ। यहाँ पाक्दैछ राँगाको मासु, अनि यहाँ चाहिँ पाक्दैछ आलु, इस्कुस, सिमी, यस्तै यस्तै मिक्स पकाउँदैछु यहाँ चाहिँ साथीहरू। ल यहाँ चाहिँ मसला हाल्ने बेला भइसक्यो, अदुवा लसुनको पेस्ट अघि हाल्नु। राँगाको मासु है साथीहरू, यो चाहिँ अस्ति तिहारको राँगाको मासु थियो, यही पकाउँदैछु। अलिअलि मैले सिमी पनि मिसाइदिएको क्या यसमा चाहिँ, मिठो लाग्छ मलाई चाहिँ यसरी मिसाएर पकाएको। ल मसला हालिदिएँ। अब मसला एकछिन पाकोस्, एकछिन छोपिदिउँ। यहाँ पनि छ। मम्मीले मासु खानुहुन्न क्या साथीहरू, त्यो भएर जहिले दुई थरी तरकारी पकाउनु पर्ने। मासु पकाएर चाहिँ आलु पाकेछ, आलु पाकेछ, पाकेछ। यसमा पनि मसला लगाइदिने बेला भएछ। आलु पाकेछ। ल खाना खाने बेला अब।
बालुवा र सिमेन्टमा खेलेर झन् खोल्छ र। अपि कत्रो माछा जान्छ।
छोरी माम खान आऊ न, माम नखाने?
यसले माछा पो रहेछ त।
कान्छी मम्मीले ल्याइदिनु भयो क्या।
कहाँ भेट्टाएको हो यो?
अँ हिले माछा खेलेर भात खान नि बिर्स्यो पेमाले। ल साथीहरू भात पनि खायो, मासु खुवाउँदैछु मासु।
हिजो बेलुका त सही नक्कले मामाले ढिँडो पाएर ढिँडो खाएर आउनु।
तरकारी अलिकति छ यहाँ। उठ बाबा, भयो भयो। छोरी भात नखाने रे?
कत्रो माछा, कत्रो माछा ल्याएको कान्छी? कसले कसले? अघि मामले, सानो मामले नि।
सानो मम्मीले ल्याउनु भएको नि।
कसले रे? सानो मामले।
सानो मम्मीले, सानो मम्मीले कहाँ है? छैन। ल यहाँ एउटा माछा, एउटा मात्रै हो छोरी? हो, दुईटा ल्याइदिनु भएन मम्मीले? ए एउटा मात्रै पायो? ए एउटा ऊ हिले माछा सकेन। यता गयो है, यता गयो है। ओ आमा राख पानीमा, हो मर्छ नि फेरि पानीमा राखेन भने नानी।
हो माछा र तिमी खेलेको? ए ल ल ल हो ल ल खेल। कस्तो सजिलो नि चिया तार्ने हेर्नु त, चिया तार्ने त जालीले सुट सुट बनाउँदो रहेछ अर्काले। पाखामा नफाल ल, पाखामा नफाल ल, मर्छ नि फेरि पानी भएन भने।
अनि
है है ओ फेरि समात्यो पेमाले। हो हो किन उल्टो बनाएको माछालाई रे? उल्लु बनाएको? ए
我家里有个电话，你毛都别点嘛，
समात्यो। ल ल ल खेलिरह ल, मम्मी हात धोएर आउँछु। ल ल ल ल ल खेलिरह। ल साथीहरू खाना पनि खाएँ, 12:30 हुन लाग्यो। अनि बिहान एउटा मैले योभन्दा अघिल्लो भिडियोमा पनि भनेको थिएँ है तपाईँलाई, एउटा माउ चाहिँ आजभोलिकै डेट हो भनेर। अनि बिहान सफा गरिराखेको बेलामा अलिक सन्चो छैन एउटा माउलाई भन्नुभएको थियो मम्मीले। अनि त्यसलाई व्यथा लागिरहेछ कि के छ, फेरि फार्ममा हेर्नु जानुपर्ने हुन्छ साथीहरू। अनि ठ्याक्कै दिउँसोको दाना पनि हालिदिने बेला भयो पाठापाठीहरूलाई। अनि म चाहिँ यहाँ दाना पनि लिएँ। अनि फेरि एउटा माउ व्यथा लागिरहेछ कि जान्यो कि के हो कसो हो हेर्न नि जानु पऱ्यो साथीहरू। के गर्नु, काम त जति गरे पनि सकिँदैन हौ। मम्मी नै आउनु भएको अरे यतै, जन्मे त छैन होला, यस्तो सजिलो एकछिनमै जन्मिने त होइन यिनीहरूले। यो बच्चाहरूलाई अलिअलि दाना दिनुपर्छ यो सानोहरूलाई। ल यही हो, बेथा चाहिँ लाग्यो जस्तो छ। दाना पनि राम्रोसँग नखाएर रहेछ बिहान। कान्छी कान्छी यसलाई चाहिँ बेथा लागिरहेछ साथीहरू, बेलुकासम्म जन्मिन्छ होला यसले।
हेर्नु कसरी सुत्दो रहेछ।
दाना सबै हेर्नु छरेछ।
हेर्नु सुतेको उसले मसार्दियो भन्दा सुत्यो हेर्नु कान्छी।
आमै पराल अलि जम्मा बनाइदिनु पर्ने हो कि यसले बेलुकासम्ममा त जन्मिन्छ। कान्छी यसले जन्मिँदै रहेछ आज। आज कार्तिकको 10 गते बेलुकातिर जन्मिन्छ यसले।
मेरो सिटीमा आमो पराल 15-16 ल्याइराखेको छु, ल्याइराखेको छु। पानी तिरेको लगाएर उही खायो, पानी तिरेको लगाएर चाहिँ
ऊ फेरि तल ल्याइसक्यो, फेरि तल ल्याइसक्यो पराल। हो यो बेथा लाग्ने बेलामा त यिनीहरू त पराल बोक्दै हिँड्दै पो गर्छ त हौ।
नल्याइन त ल
तल नलेन
के हुन्छ तुर तुर ल माथि सुत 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 कनाइदियो भने
बनाइदेऊ भन्छ झन्। ऊ ऊ ऊ ऊ सुत्यो।
कान्छी कान्छी कान्छीको दुध हेर्न 1 2 3 4 5 10 वटा रहेछ।
अब यो दिँदा रहेछ त यसले मसार्न, 10वटा रहेछ।
10 वटा रहेछ। मसार्दियो भनेर सुत्यो नै रातो भएको अहिले।
बेलुकासम्म जन्मिने रहेछ यसले। आमै दिँदा रहेछ यसले छुनलाई। अहिले बच्चा जन्मेपछि चाहिँ दिँदैन, उसको बच्चा लान्छ भनेर। कान्छी आमा हेर कति रातो रातो भयो दुध रन्केर।
रातो।
सुत्यो फेरि उठ्यो। जन्मिँदैन, बेलुकातिर जन्मिन्छ यसले।
साथीहरू यिनीहरूलाई सबैलाई पानी पनि दिएँ, बच्चाहरूलाई दाना पनि हालिदिएँ। हो त्यस्तै हो तिनीहरूलाई त अहिले पराल हाल्नु हुँदैन, त्यही भएर। ए यिनीहरू चाहिँ दाना खाँदैछ, त्यो बच्चाहरूलाई मात्रै हालिदिने हो दाना चाहिँ। के गर्दैछ हेर्नु पानी हाल्ने यताउता गर्दै यिनीहरूलाई चाहिँ। हेर्न यहाँ हामीहरू आएपछि दाना दिन आयो भनेर कराउँछ यिनीहरू चाहिँ। हेर्नु यहाँ सबैभन्दा बुढी म हेर्नु त, सुत्नु नसकेको साथीहरू, बल्ल बल्ल सुत्यो। यो पनि जन्मिने छ, बुढी माउ यो चाहिँ सबैभन्दा। अन्त भाले त्यहाँ छ, भाले दारा हेर्न त्यसको दारा। यिनीहरू चाहिँ दुइटै माउ हो, बाली लगाएर राखेको माउहरू। यस्तै छ। सुत सुत किन चल कराएको, यी कराइरह त। यो चाहिँ सबै सानो भाले, यो चाहिँ सुतिरहेछ। यो चाहिँ यो पनि भाले हो, यो चाहिँ बुढो भाले। एउटा उता गएर सुतेछ हौ। ल कोही सुतेछ त चाहिँ किन नसुते त? ल साथीहरू अब रेस्ट पनि चाहियो शरीरलाई होइन। बिहानदेखि अब 12 बज्यो, अब रेस्ट पनि गर्नु पर्यो। एकछिन रेस्ट गर्ने, 1-2 घन्टा सुत्ने, अनि त्यसपछि फेरि उठेर आएर यसलाई हेर्नुपर्छ साथीहरू। यसलाई ए बेथा लागेको यही हो। मान्छे मान्छे म सार्देऊ भन्छ उसलाई, मान्छे म सार्दिनँ हो, गाह्रो भएको तिमीलाई, म सार्देऊ भन्छ, म सार्देऊ भन्छ नि। बेलुका त जन्मिन्छ त अहिले 3-4 बजे। अस्ति पनि 4 बजे जन्मेको लक्ष्मी पूजा दिन, 7वटा बच्चा। यसले पनि बेलुकातिरै जन्मिन्छ साथीहरू। बेथा दिनभरि नै लाग्छ नि कान्छी है। ल साथीहरू योभन्दा पछाडिको भिडियो चाहिँ सायद यसैले बच्चा पाएको आउनेछ है। अहिले यसमै कन्टिन्यू गरौँ भने भिडियो फेरि धेरै लामो होला। अब बिहानभरि के के गरेँ कसो गरेँ भन्ने कुरा तपाईँहरूले यो भिडियोबाट देखिसक्नुभयो होइन। अनि म चाहिँ यति भन्दै तपाईँहरूबाट चाहिँ छुट्टिने निर्णय गरिसकेँ। अब चाहिँ रेस्ट पनि चाहियो, रेस्ट पनि गर्नु पऱ्यो होइन। अब झन्डै 12:30 1 बज्न आँटिसक्यो। आफ्नै धान काटेको आज चाहिँ साथीहरू। आज दिउँसो साथीहरू कसैको नटिप्ने रे, भोलि चाहिँ टिप्ने छ। यसरी नै दिनहरू चलिरहेको छ साथीहरू। आज चाहिँ बेलुका म दिनभरि कहीँ पनि जाँदिनँ, किनभने यसलाई बेथा लागिरहेछ नि त है। अनि यसलाई हेर्नुपर्ने हुन्छ। घरमा गएर एकछिन 1-1.5 घन्टा बस्नु पाउँछ कि भने यसलाई बेथा चापाचाप लाग्यो भने त फेरि छिटै जन्मिहाल्छ। दिउँसो किन हेर्नुपर्छ भन्दाखेरि चाहिँ कागहरू आउँछ क्या साथीहरू। कागहरू आएर फेरि त्यो बच्चा जन्मिरहेको छ भने बच्चाको त्यो नाइटोहरू चुटिदियो भने त बच्चा मर्छ नि त। अनि त्यो भएर चाहिँ हेर्नुपर्ने हुन्छ। एकछिन 1 घन्टा जस्तो बसेर आउँछु होला, 2-3 घन्टा त उ गर्ला र त्यही पनि कसैले त छिटै जन्मिन्छ, कसैलाई चाहिँ अलिक बेथा लामो लाग्छ भन्दै म चाहिँ अर्को भिडियो चाहिँ यसले कति पाउँछ के पाउँछ तपाईँहरूलाई देखाउनेछु। यो भिडियो हेरिसके पछाडि चाहिँ अर्को भिडियो हेर्न चाहिँ नछुटाउनु होला भन्दै म चाहिँ बाई गरेँ है त।